नमस्ते सम्पूर्णमा, म कल्पना चौलागाई। आज चाहिँ मेरो भिडियो किचनबाट सुरु हुन्छ। अब म के के काम गर्छु, कसो गर्छु, म दिनभरि कति व्यापार गर्छु, बेलुकासम्म त्यो पनि हजुरहरूलाई म पैसा गनेर देखाउने छु। अनि म यो खाना पकाएर, ढिँडो पकाएर खाएको भिडियो पनि हजुरहरूलाई देखाउने छु है। यो भिडियोमा चाहिँ पुरा भिडियो हेरिदिनुहोस् नछुटाइकन। सबै मैले के के गरेको हुन्छु, सबै काम गरेको हजुरहरूले देख्न पाउनेछ। हेरिदिनुहोस् है, राम्रो नराम्रो जे भए पनि आफूले जानेको सकेको बनाएको छु।
दिदी, चिनी पनि दिनु न।
चिनी कति नानी? 1 किलो? हस्, 1 किलो भने नि त।
दाल 1 किलो पनि राखिदिनु न दिदी।
अनि दाल चाहिँ कति भन्नुभयो? 1 किलो? बहिनी लिनु त।
कति भयो?
600 भयो।
दिनु। ल, धन्यवाद।
कल्पना बहिनी।
ए दाइ, ढोगडे।
भाग्यमानी हो। के छ खबर तिम्रो?
ए एकदम ठिक छ नि दाइ। कहाँबाट कताबाट आज आउनुभयो?
आज तिमीलाई भेट्न आएको, घरमै रहेछौ। अनि के छ खबर?
मेरो त एकदम ठिक छ दाइ। अब अहिले चाहिँ पसल गर्न थालियो, अब सुटिङतिर जान अलिक कम गरियो।
यसो मिल्यो भने सुटिङ पनि जानुपर्छ। अब हाम्रो एउटा सिरियलको सुटिङ हुँदैछ, त्यही भएर तिमीलाई खबर गरौँ कि भनेर आएको आज म।
ए भइहाल्छ नि दाइ। अनि मेरो त खाना तयार भइसकेको छ, दाइ पनि ठिकै बेलामा आउनुभएछ, खाना खाउँ है।
ल ल, खाउँ ल।
ढेँडो पकाएको छु, ढेँडो खानुहुन्छ त? पाहुनालाई के ढेँडो दिनु, भातै खानु है तपाईँ चाहिँ।
होइन, म त ढेँडै खान्छु बहिनी।
होइन, भात खानुहोस् न, बल्ल बल्ल आउनु भएको दाइलाई के ढेँडो दिनु, म चाहिँ ढेँडो खान्छु, तपाईँ भात खानुहोस् है।
किन थोरै बनाएको छ ढेँडो?
होइन, छ न त।
अनि बाँडेर खाउँ नि त दाजुबहिनी, के भयो त?
उसो थोरै राखिदिन्छु नि त है, ढेँडो पनि राखिदिन्छु।
हुन्छ,
मलाई चाहिँ भात मन पर्दैन क्या, त्यही भएर।
ल ल ल ल ल ल, ठिक छ। अब बहिनीकोमा आएको, जे जे दिन्छौ त्यही खाउँला नि, के भयो त? ढेँडो राखेपछि भुजा चाहिँ अलिक थोरै राख है बहिनी।
ए हस् हस्
दाजुबहिनीलाई बाँडेर खाऊ न।
हुन्छ दाइ।
हजुर।
ए यस्तो खाना त
ओहो, खाना त ठिक छ तर धेरै भयो बहिनी।
होइन होइन होइन
भुजा होइन होइन, भुजा अलिकति झिकु न, एउटा प्लेट लिएर आऊ न, फेरि फ्याँक्नुहुन्न क्या।
होइन होइन त्यति खानु। सुरु गर्नु नि दाइ, खानुहोस्।
होइन, बहिनी पनि लिएर आउनु, सँगै खाउँला।
होइन
अनि एउटा प्लेट पनि ल्याउन, भुजा अलिकति निकालेर।
होइन त्यति खानुहोस् न।
होइन, पछि थपौँला क्या, ल्याउ न। तिमीलाई पनि भुजा लिएर आउनु, सँगै खाऊ न दाजुबहिनी।
हस्। अब बहिनी चाहिँ हेरेर खाने कति सबै झिक्नुभयो त तपाईँले त।
ल होइन होइन, ठिक छ, अहिले तिमीलाई थप्न मिल्छ क्या। ल बस, अलि वर बस।
ल ल म खुर्सानी लिएर आउँछु है।
ल
खुर्सानी त अलि खानुपर्छ दाइ, टन्न लाएर।
छ छ छ, मलाई यही भए पुग्छ। ल ल ल बा, होइन तिमीलाई गाह्रो त हुँदैन नि?
म त यति खानुपर्छ, यति ट्याम्मै है, नत्र अँ म चाहिँ पानी चिसो खानुपर्छ फ्रिजको।
धेरै चिसो खानुहुन्न।
फ्रिजकै मिठो लाग्छ दाइ मलाई।
लु बस न बस, सुरु मैले त सुरु गरिसकेँ।
ए हुन्छ हुन्छ, तपाईँ पनि चिसो पानी खानुहुन्छ भने खानुहोस् है।
होइन, यहीँ छ, मलाई यही भए हुन्छ।
जऱ्यो खाना त यस्तै भयो दाइ, जस्तो अलिकति यो तरकारी राखिदिउँ, थोरै खान, चिउली भन्दा मनपर्छ होइन?
एकदम पुग्छ पुग्छ पुग्छ, पर्छ पर्छ।
अनि
ल भयो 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 ल खा। तिमी त तरकारी भन्दा पनि बढी खोर्सानी समातेर खाने रहेछौ हो।
झोलै हो भने तरकारी नपुग्यो भने सधैँ त्यसमै मोलमाल गरी खानु। म रसा हाले मन पर्दैन कि, यसरी खानु
अनि यो तिमी यो अहिले यत्रो तिम्रो मोटाएको नि यो खोर्सानी नै खाएर हो?
हो हो है खानु यसरी
ल खोर्सानी त गजब रहेछ, मैले पनि खाएँ क्या। ल कस्तो सल्लाह गरेर आए जस्तो भयो बहिनी।
हो
आज अचानक चाहिँ घुम्दै चाहिँ बहिनीलाई भेटौँ अनि सिरियल बनाउनु लागेको, फुर्सद के छ सल्लाह गरौँ भनेर छिरेको क्या म पनि। अब पुरानो मान्छे के गर्ने, पुरानोसँग सहकार्य गरेर काम गऱ्यो भनेदेखि सजिलो हुन्छ, सबै कुरो बुझेको हुन्छ भनेर आएको क्या।
हो नि हो दाइ, हो दाइ, लिनु लिनु। म चाहिँ यस्तै उचालेर खान्छु है दाइ, मलाई कस्तो अप्ठ्यारो भयो कि।
ल ल ल ल, अब खाना खाँदाखेरि तिमीलाई जस्तो सजिलो हुन्छ त्यसरी खाऊ न।
हस्, अप्ठ्यारो लाग्यो अलि। मेरो खाना त यस्तो पो हुन्छ त, कस्तो गरी खायो होला भन्ठान्नुहुन्थ्यो होला है।
अरू भन्दा नि यो गाउँ
ए हेर्नु यहाँ
यो सुकियो भन्दा त हरियो खोर्सानी मिठो हुँदो रहेछ नि।
पुगेन खोर्सानी,
छ।
अलिक साह्रो भएछ एकछिन अलमल्यो क्या है।
गाउँको ढेँडो साह्रै मिठो बुझ्यो। अनि गाउँबाट ल्याएको पिठो?
हो होइन नि दाइ, यही आँटो खाने पिरो हो।
ए यो भुटिया जस्तो छ नि पिठो त, हाम्रो गाउँहरूतिर भुटिया छ क्या, मिल्नु पऱ्यो। गाउँहरूतिर चाहिँ घट्टाको मिठो हुन्छ, यहाँको चाहिँ मिलमा त होला नि पछि होइन, फस्टिन सक्दैन। अनि बाबु स्कुल गइसक्यो हो? ज्वाइँ साहब
जानुभएछ।
बिचरा ज्वाइँ साहबलाई पनि गाह्रो छ, ड्युटी जानु परिहाल्यो है।
ल है दाइ, त्यो भात थपेर खानु है, त्यसमा तरकारी छ।
ठिक छ। म त तिमीले खोर्सानी खाएको देख्दा रहर लाग्यो क्या मलाई त।
त्यसमा ए यसमा खानु हौ।
यो सबै मिसा तरकारी कस्तो मिठो भएको है। तिमीले त कति धेरै हाल्यो, चिप्ले भेन्ट सारा चाहिँ हाल्दो रहेछ है। म खुब साइडमै आइज क्या, ढेँडो खाने साइडमै पार्छु आज।
हो ठ्याक्कै।
मलाई खुब मिठो लाग्छ क्या ढेँडो। तिम्रो भाउजूले पनि बनाउनु त बनाउँछिन् बेला बेलामा है, तर हामी त फापरको कोदाको यसपालि यो गाउँ भुटेर चाहिँ ल्याएको छैन हाम्रो नि, अब लिएर आउने हो।
ए तर ढेँडो खाऊ फाइदा हुन्छ, राम्रो हुन्छ नि। मलाई चाहिँ भात त्यति खासै मन पर्दैन, मिठो लाग्दैन मलाई चाहिँ। अलि साह्रो भएछ अनि यसरी मैले मारी मारी डल्लो बनाएँ। म त फेरि रस राखेको मन पर्दैन तरकारी। खोर्सानी गाँसै पछि चाहिने बानी नराम्रो क्या मेरो।
खोर्सानी धेरै खाने है।
त्यति नभए त मलाई खानेकुरै रुच्दैन, त्यही भएर सुटिङतिर नखाने कारण त्यही त नि मैले भात।
हो, आफूले बनाएको त हुँदैन है। ल आज म पनि साइडमै आइजु है कल्पना। कहिलेकाहीँ त यसो ज्वाइँले लिएर आउनु नि हाम्रोतिर नि।
खै कहिले फुर्सद हुनु र ज्वाइँको त झन् खोइ।
ए फुर्सद निकाल्नुपर्छ नि, ज्वाइँ साहब पनि खुसी हुनुहुन्छ, भाउजू पनि खुसी हुन्छ, बहिनी लिएर आएछन् भन्छन् है। यसो कहिलेकाहीँ टक्क चाहिँ नि हाम्रो त तिते फापरको ढेँडो त बोका मासु तिते फापरको ढेँडो यस यो गजब हुन्छ नि।
ए
एक दिन आउनु ज्वाइँ लिएर, पर्सि शनिबारतिर आऊ।
मिल्दै मिल्दैन फुर्सदै।
आफै मिलाउनु नि त।
मलाई चाहिँ फेरि मासुसँग भन्दा यस्तो यस्तो तरकारी चाहिँ मनपर्छ मलाई त, यस्तो यो हरियो भटमास यो चाहिँ
भाउजूले योभन्दा नि मिठो बनाउँछिन्, अचार बनाउँछिन् बाबरी हालेर।
है। आउनु पर्ला एक दिन मिलाएर। यो चाहिँ कुहिया रहेछ कि,
हो त्यस्तो हेर्नु त्यहाँभित्र।
मलाई चाहिँ अलिकति पुगेन खोर्सानी अर्को ल्याउँछु है।
ल
यो कुहिया रहेछ
खोर्सानी भने छ भने एउटा मलाई ल्याउ न।
अनि
म नि खान्छु, मलाई पनि मिठो लाग्छ। धेरै पिरो नभएको रहेछ क्या।
यो पिरो छ, यो चाहिँ अलिक मजाले टोकेर खानु पऱ्यो खोर्सानी कस्याममा लाएर
यो चाहिँ स्वादको रहेछ बुझ्यौ।
छ। यो चाहिँ पिरो होला। यो अहिले सिजन पनि होइन नि है।
त्यही भएर त्यति धेरै पिरो चाहिँ ठिक्क रहेछ क्या। यसै गरेर ज्वाइँ लिएर आएपछि ज्वाइँ बहिनी दाजु भाउजू छतमा बसेर टक्क चाहिँ नि खानुपर्छ क्या।
हुन्छ हुन्छ दाइ, आउँला एक दिन।
मलाई अहिले नै खबर गर्नु, भोलि आउँदैछु भनेर है। चट्ट भाउजूले ल्याउँछु नि भाउजूलाई त।
भाउजूलाई नि लिएर आउनु न बरु।
यस्तो व्यस्त हुन्छ भने थाहा भएको त म आजै लिएर आउँछु नि।
है नबनेको भने म बनाइहाल्छु नि।
भाउजूले पनि खुब मनपर्छ यो गाउँको ढेँडो।
ए खाना खानु नि दाइ, तरकारी छ।
खुब मिठो भयो बुझ्यौ।
यहाँ मलाई अलिक पिरै भएन, कस्तो यो पिरो खोर्सानी नि भेटिन त हो।
भयो, धेरै पिरो नि खानु नकिन्न।
ल बहिनीलाई धेरै धेरै धन्यवाद, धेरै मिठो चाहिँ नि गहुँको ढेँडो तरकारी खुवाउनु भयो, अकबारे खोर्सानी है। ल बहिनी बिस्तारै खाऊ तिमी है।
मेरो सकिसक्यो, अलिक पिरो छैन, ठिक्क भयो।
तिमीले भात खाने थाल पनि बडा मजाको रहेछ क्या है।
त्यसमा खाइदिनु। पानी त्यति चिसो भएको रहेनछ। लु दाइ।
ल म त सुठेर हाल्छु यो खाना राख ल।
ए हस्।
अनि बहिनी।
हजुर दाइ।
अब तिमीलाई धन्यवाद, खाना मिठो चाहिँ ढेँडो खुवायो। म अहिले जान्छु, अब 2-4 दिनपछि म फेरि पनि आउँछु, यहाँ घरैसी सामान पनि लिन आउँछु। अनि त्यतिखेर आउँदाखेरि ज्वाइँ र तिमी पनि मसँग जानुपर्छ।
जान त खोइ अब मिल्छ कि मिल्दैन दाइ, अब सामान चाहिएको चाहिँ लिन आउनुहोस् न है।
अनि त्यो त भइहाल्छ। अब ज्वाइँलाई पनि भन्नु दाइ आउनुभएको थियो, हामीलाई म बोलाउनु भएको छ, एक दिन बस्ने गरी आउनु भनेर हामी जानुपर्छ भनेर कुरा गर न है।
हस् दाइ, हस् दाइ,
ल अहिले म लागेँ, ल ल धन्यवाद ल है, राम्रो गर है।
हस्। हजुर। ए छ। हस्। भाँडा माझ्ने जाली एउटा, यो 30 रुपियाँ। चौचौ दुईवटा यो हुन्छ। हस्। अरू के? यो 5को एउटा कति हो? 20 रुपियाँको।
खाना खाइसक्यो?
अँ दिदी खाइसक्यो। अब अरू के होला? अरू छ। यो 100 रुपियाँ। यो बिस्कुट यो पनि 100 रुपियाँ हो। हस्। 100 रुपियाँ भनेपछि यति हो? लिनु त। 30, 50, 40, 220 भयो। हस्, धन्यवाद। हजुरहरू, आज चाहिँ म सटर थुनेको देखाउँदिनँ। अब म हजुरहरूलाई पैसा कति भयो गनेर देखाउँछु, अनि पछि लास्टमा सटर थुनेर म खाना खाएर सुत्छु। अहिले चाहिँ म पैसा गनेको देखाउँछु है हजुरहरूलाई। हजुरहरू, अब म पैसा गन्छु है, कति भएछ।
आज चाहिँ 2400 भएछ जम्मा। अब आजलाई भिडियो यति नै हो। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। मेरो दिनदिनै व्यापार गरेको पैसा कति हुन्छ अनि मैले के के काम गर्छु सबै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुट्टै लास्टसम्म हेरिदिनुहोस् हस्। मन पर्यो भने सब्सक्राइब सेयर पनि गरिदिनु। यो आजको व्यापार। अब म चाहिँ सटर थुनेको देखाउँदिनँ हजुरहरूलाई, म सटर थुन्छु। अब म खानासाना खाएर सुत्छु। सम्पूर्णमा गुड नाइट, गुड नाइट भन्न चाहन्छु।